हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि हाम्रो यस नगरपालिकाको नगर प्रमुख हाम्रा अभिभावक आदरणीय कृष्ण प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चिया अलि खुवाउन।
मैले आसन ग्रहणको क्रमलाई केही चाहिँ नि छिटो गर्नु परेले मैले सीमित गर्छु। म नेपाल हाम्रो कृषि विकास बैङ्कका शाखा प्रबन्धकज्यूलाई पनि विशेष आतिथ्यता आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
गिलास चाहिने छ बालाई लिएर आउनु।
खास गरिकन हामी यो कार्यक्रमलाई यहाँहरूलाई अघि नै मैले भने, जुन वैदेशिक रोजगारमा जो जान्छौँ हामी विदेशमा गएर पनि चाहिँ उत्पादन त्यति हुन सक्दैन। हाम्रो गाउँको चाहिँ जग्गा बाँझो राखेर खेती दुनियाँ चाहिँ 36-40% ऋण गरेर विदेश जान्छौँ, कति विदेशमा अलपत्र पनि परेका छौँ। त्यो विभिन्न कारणले गर्दा हामीले वैदेशिक रोजगार सामी परियोजनाको पनि कार्यक्रमलाई त्यो यस्तो हुन्छ भनेर हामीले चाहिँ त्यो विषयमा पनि यहाँ चाहिँ यहाँलाई जानकारी गराइराखेका छौँ र यो चाहिँ नि सामी ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वित्तीय साक्षरता संयोजक, यो हाम्रो सिन्धुपाल्चोक जिल्लामा तपाईँको वित्तीय साक्षर सञ्चालन गर्नको निमित्त चाहिँ नि संयोजक हुनुहुन्छ सन्तोषी बस्नेत। यो चाहिँ यहाँ मात्रै होइन, यो सिन्धुपाल्चोक जिल्लाभरि छ र बाहिरको जिल्लाहरूमा नि उहाँहरूले त्यो कार्यक्रम चलाइराख्नु भएको छ। सन्तोषी बस्नेतलाई विशेष आतिथ्यताको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वित्तीय साक्षरता विशेषज्ञ सविता तामाङज्यूलाई पनि आतिथ्यताको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अब यो आतिथ्यताको क्रमलाई चाहिँ अब यो समय पनि अलिकति भएको, अलिकति चाहिँ समस्या पनि हामीलाई समयको अभाव पनि भइसकेको छ, किनभने अलिक ढिलो पनि भइसकेको छ। म दुवैको कुरो मैले अघि नै भने, हाम्रो यो कार्यक्रम चाहिँ खास गरी सिन्धुपाल्चोक जिल्लाको चौतारा सेनादीगढी नगरपालिका भित्र एउटा चाहिँ नि बाँझो रहेका
ए हस्, त्यही त्यतै छोडिदिँदा हुन्छ ल।
उधर सर त चिया
जग्गाहरू सदुपयोग गर्नको निमित्त र हामी विद्यालयमा विद्यार्थी हाम्रा छोराछोरी पढाउँछौँ, उहाँहरूलाई चाहिँ गाउँमै उत्पादन भएको खाद्यान्न खुवाउनको निमित्त र जुन परेसाबारीमा कसरी तरकारी उत्पादन गर्ने भन्नको निमित्त विशेष गरी स्वदेशमै सो गाउँमै सो घरमै स्वरोजगार उत्पन्न होस्, उहाँहरूलाई आय आर्जन बढोस्, अनि हामी यो गर्छौँ।
उधर सर त उधर
यहाँहरूको अस्ति नै पनि कुरा आयो, यो कुरोलाई फेरि यथावत रहन्छ। मेयर साहबलाई मैले यो जानकारी गराएँ र वडा अध्यक्षज्यूलाई यहाँहरूलाई के भन्नुभएको छ भने यो यसपालिको र आगोको बजेटबाट सबैलाई मैले चाहिँ करेसाबारी गर्ने टणेला खेती दिन्छु, म टणेला चाहिँ किनेर चाहिँ म हरेकलाई दिन्छु पनि भन्नुभएको छ।
आइसम तो नहीं बात।
नगरपालिकामा पनि तपाईँहरूले माग्दाखेरि हरेक चिज दिइराख्नु भएको छ, दिनुहुन्छ, उहाँले बोल्ने कुराहरू बोल्दै हुनुहुन्छ। तर मैले चाहिँ यो कार्यक्रमको उद्देश्यलाई अलिकति मेयर साहबलाई निवेदन राखेको छु। अनि अर्को कार्यक्रम हाम्रो चाहिँ विद्यालयमा हामी चाहिँ नि खाजा खुवाउने भन्छौँ। हामीले बनेपाबाट किनेर उहाँ चाहिँ नि के अरे त्यहाँ ल्याएर व्यापारी शैलीमा सहकारीले हामीले खाजा खुवाउनु पर्ने बाध्यता भएको छ र हाम्रो सहकारीले पनि नगरपालिकाको आफ्ना वडा वडामा कुन कुनमा चाहिँ नि के अरे छ, म सबै ढिलो भन्दिनँ, यो व्यवस्था छ र यहाँ पनि हाम्रो खाजा सहकारीबाट भएको छ, तर बनेपा व्यापारीहरूको सामान ल्याएर खुवाउने गरेका छौँ। त्यसलाई पनि निरुत्साहित गरेर जग्गाहरू चाहिँ बाँझो नराख्ने आमाहरू दिदीबहिनी सबैजना मिलेर यो चाहिँ वडा अध्यक्षज्यूले बोलिसक्नु भएको छ। के के चाहिन्छ त्यो गर्नलाई औजारदेखि लिएर बिमा गरिदिनेदेखि लिएर सबै चिज नगरपालिकामा के के हुन्छ त्यो तपाईँहरूले अहिले नगर प्रमुखज्यूले भनिदिनुहुन्छ। त्यो कारणले गर्दा मुख्य उद्देश्य भने खेती चाहिँ गर्नै पर्यो। अनि अर्को कुरो वैदेशिक रोजगार सम्बन्धी हामीले परामर्श पनि दिएका छौँ यहाँहरूलाई, किन विदेश जाँदाखेरि पहिलो कुरो त विदेश नजान हामीले अनुरोध गऱ्यौँ, दोस्रो कुरो विदेश जानै पर्ने कुनै कारणले चाहिँ त्यस्तो छ भने पनि बुझेर जानेर नगरपालिकाको मान्छेहरू कोही पनि चाहिँ त्यहाँ गएर बिचलित नपरोस्, सकेसम्म चाहिँ जानै नजाने, जानै परिरहेछ भने पनि त्यो हो। त्यस मैले पाएको छु, उहाँले पाउनुभयो, उहाँले पाउनु भएको छ। हामीले खेती मुख्य कुरो चाहिँ यहाँ उत्पादनमूलक नै मूल उद्देश्य हो। त्यो कारणले गर्दा हामीले यो कार्यक्रम गरेका हौँ। नगर प्रमुखज्यूलाई यो निवेदन गर्दै अब मैले यो चाहिँ यहाँहरूले अब सबैले भन्नु यहाँहरूको समस्या के छ, मैले फेरि पनि नगर प्रमुखज्यूलाई भने, अस्ति उहाँ दिदी तिन चारजनाले भन्नुभयो, आज प्रमुखज्यूलाई बोलाउनु कारण पनि के हामीले उत्पादन गऱ्यौँ बजार पाएनौँ भन्नुभयो। बजारको लागि मैले अस्ति नै पनि ग्यारेन्टी गरेँ, हाम्रो नगर प्रमुखज्यूले ग्यारेन्टी दिनुभएको छ, त्यो हामीसँग बोल्नु भएको छ, यहाँ पनि बोल्नु होला। बजारको लागि नगरपालिकाले व्यवस्था पनि गरेको छ, तर उत्पादन चाहिँ हामीले गरिदिनु पर्यो है। अब मुख्य माग चाहिँ यहाँको मान्छेहरूको चाहिँ समस्याहरू अरू केही छ भने पनि तपाईँहरूले एक मिनटमा भनिदिनुहोस् नगर प्रमुखज्यूलाई। मैले भनेको भन्दा बाहेक के के छ तपाईँहरूको बजारीकरण, के के उहाँले चाहिँ नि कति सम्बोधन गर्न सकिने, के गर्ने, उहाँकै मुखारबिन्दुबाट यहाँले सुन्न पाउनुहुन्छ। हामीले त भोलि चाहिँ तपाईँहरूले नगरपालिकाले अब मुलकमा लाग्नुहोस् भन्ने मेरो आग्रह गर्दै केही कुरा छ नपुग्छ भने पनि भन्नुहोस्। छ केही कुरो छैन होइन त? त्यसो भएपछि अब म यो विशेष नगर प्रमुखज्यूलाई, किनभने यो चाहिँ उहाँको धेरै अर्को ठाउँमा धेरै कार्यक्रम भएपछि त्यो कार्यक्रम छोडेर आउनुभयो, सबै हाम्रै तपाईँहरूको लागि मिल्छ मिल्छ, भन्नुहोस् के भन्नु छ भनिहाल्नुहोस्।
होइन सर, एउटा कुरो गर्न मिल्छ? मलाई के भने अब बुढाबुढी मात्रै छ है, म पनि अलिकति यो काउली अनि बन्दाकोपी हुन्छ, म एकपल्ट भेट्नु आउँदा मलाई भ्याउँदैन, बुढा मान्छे छ, मलाई केहीको समय छैन।
हजुर,
म एउटा कुरो गर्छु, मलाई एउटा ट्याङ्की बनाइदियो, मलाई पायो पनि मैले लिएर दिइसकेको छु। एउटा ट्याङ्की बनाए त्यसमा म धन्यवाद गर्न चाहन्छु।
र त्यो ट्याङ्कीको लागि वडा कार्यालयमा निवेदन दिनुहोस्, उहाँ वडा अध्यक्षले गरिदिनुहुन्छ, सक्नुहुन्छ। सक्नु भएन भने नगर प्रमुखले गर्नु भएन भने हामी सहकारीको कहाँ कहाँ गएर ल्याउनुपर्छ तपाईँलाई ट्याङ्की ल्याइदिन्छु।
यो धन्यवाद। एउटा कुरो फेरि छ है, फेरि टाइट छ यहाँ नरिसाउनु चाहिँ। पहिले उसै पाखाले खोलेको ट्याङ्की अहिले त्यहाँ पानी बन्द गर्यो। बन्द गर्दाखेरि कसले के गर्यो, कोही पनि नल्याउने किनेर पानी खानु थाल्यो। त्यो पानी पर्दैन मात्रै।
र यो कार्यक्रममा सहभागी सम्पूर्ण दिदीबहिनीहरू र दाजुभाइहरू सबैमा म हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। उहाँले कार्यक्रमको बारेमा मलाई निम्ता गर्दै हुनुहुन्थ्यो। तपाईँहरू यति धेरैजना यति धेरै सक्रियतापूर्वक सहभागी हुनुहुन्छ र जस्तो मलाई लाग्दै हुनुहुन्थ्यो, तर यहाँ तपाईँहरूलाई देख्दै गर्दा यति धेरै सङ्ख्यामा उपस्थित हुने र यति चासो, जिज्ञासा र चाहिँ इच्छा शक्तिका साथ यो कार्यक्रममा सहभागी भइरहनु भएको चाहिँ मलाई खुसी लागेको छ र म पनि अलिक उत्साहित छु। पहिलो कुरा चाहिँ यो 8 नम्बर वडा, 8 नम्बर वडाको सन्दर्भमा यो सिलाउने बेल्टतिरका मान्छेहरू, साथीहरू भेट्दा ओर्दा अनि यता पनि त्यहाँ अस्ति म मृतक परिवार भेट्न गएको थिएँ, हामी सँगै गएका थियौँ। मै सामेल हुँदा पनि मैले भने एउटा सन्दर्भमा छलफलमा मैले भनेको थिएँ 8 नम्बरमा पनि हाम्रो ध्यान पुर्याउनु पर्ने आवश्यकता छ भने केही चासो बढी जनसङ्ख्या चाहिँ जनजातिहरूको बाहुल्यता छ यहाँ। दोस्रो कुरा चाहिँ उत्पादन सम्बन्धका हिसाबले पनि चाहिँ अलिक कमजोर आर्थिक अवस्था भएको र यहाँ केही आवश्यकता छ भन्ने कुरा चाहिँ महसुस भएको। हुन त हामीले यहाँ अहिले जुन कार्यक्रम भइरहेको छ यो कृषिमा उत्पादन वृद्धि गर्ने हिसाबले प्राथमिकता कता दिने त भन्दा सिँचाइमा दिनुपर्छ भनेर सोची विचारी जानिकन हाम्रो सल्लाह भएर, वडाध्यक्षज्यूसित पनि सल्लाह भएर हामीले सिँचाइका 5-7वटा योजनाहरू होइन, त्यति वडाले गरे त धेरै होला होइन, 17वटा होइन, हामीले नगरपालिका र त्यहाँ वडाले गर्दाखेरि 17वटा सिँचाइका योजनाहरू त हामी उहाँले भन्दै गर्नुहुन्छ सम्पन्न गऱ्यौँ।
अब यो पटक गर्दा 17वटा।
अब त्यतिले उत्पादनमा कति वृद्धि भयो, हामीले 9 लाख कि 10 लाखको यहाँ प्रपट्टि चाहिँ एउटा योजना गर्दै गर्दा त्यहाँका मान्छेले खेती गर्छन् त भनेर उहाँलाई सोधेँ क्या मैले। त्यहाँका मान्छेले खेती गर्छन् गर्दैनन्, खेती गरेर उत्पादनमा बढावा वृद्धि गर्छन् कि गर्दैनन्, केही परिवर्तन आउँछ कि आउँदैन भनेर चाहिँ मैले सोधेको थिएँ। गर्छन् खेती, त्यो योजना गरौँ, जसरी पनि गरौँ भनेर भन्नुभयो। मैले त्यसलाई इन्कारै गरिनँ अनि त्यहाँ हामीले कार्यक्रम गऱ्यौँ। त्यस्तै यतापट्टि पनि हामीले सुरुमा यो नगरपालिकाभित्र उहाँले प्रस्ताव गर्नुभयो कि चाहिँ त्यहाँ पानी राम्रो छ, एउटा सिँचाइको ट्याङ्की बनाउने इच्छा छ मेरो भनेर भन्नुभयो। ल तपाईँले भनेकोमा पैसा राख्नु, जति लाग्छ त्यति पैसा राख्नु, आवश्यकता अनुसार पैसा राख्नु भनेर चाहिँ हामीले गऱ्यौँ। कति 10 लाख कि 15 लाख, 15 लाखको ट्याङ्की नगरकै नमुनाको रूपमा बन्यो। तपाईँहरूको यो अहिले तपाईँहरूलाई यहाँ हेर्दै गर्दा त्यति बेला पनि हामीलाई चाहिँ लागेको के हो भने यहाँ चाहिँ अलि तल्लो वर्गका अलिकति स्रोतको कमी भएका जनसमुदायहरूको बाहुल्यता छ, जनजातिहरू शिक्षामा पनि होइन, स्वास्थ्यमा र उत्पादनमा पनि आफ्नो जीवनस्तर कमजोर छ भन्ने कुरा चाहिँ बुझिराखेकै हो। त्यो बुझेर नै हामीले कार्यक्रम केही त अगाडि बढायौँ। सिँचाइका कार्यक्रम, सिँचाइ भएन। अहिले यहाँ एकजना दिदीले प्रतिनिधिमूलक कुरा राख्नुभयो, सानो एउटा ट्याङ्की भयो भने त्यसलाई सङ्कलन गरेर होइन तरकारी खेती गर्ने चाहिँ भयो भन्नुभयो। कुरा सबैको त त्यही हो। अहिले भर्खरै चाहेर पनि आफू शिक्षा हासिल गर्न सकेको छैन, आफूले भने जस्तो रोजगारी पाइँदैन, पढे लेखेकाले पनि चाहिँ जागिर पाएका छैनन्। त्यसो हुँदाखेरि चाहिँ त्यो आवश्यकता छ भन्ने कुरा बुझेर ती कार्यहरू चाहिँ गर्दै आयौँ हामीले, सामूहिक रूपमा सरसल्लाह नै गरेर, तर चित्त बुझेको छैन। तपाईँहरूको अहिले स्थिति जो देखिएको छ होइन, त्यसले हामी सन्तुष्ट छैनौँ। किन सन्तुष्ट छैनौँ भने केही परिवर्तन ल्याउनु पर्छ जीवनमा। तपाईँहरू केही न केही चाहिँ उत्पादन गर्ने या चाहिँ परिश्रम गरेर हातमा पैसा प्राप्त गर्ने तरिका के हुन सक्छ भनेर हामी सधैँभरि यसको बारेमा छलफल गर्छौँ र चिन्तन गर्छौँ, तर हामी चित्त बुझिरहेको छैनौँ, अझै त्यो प्राप्त गर्न सक्नुभएको छैन तपाईँहरूले, अनि हामीलाई लागिराखेकै छ। त्यसैले अहिले यो जुन कार्यक्रम राख्नुभएको छ यो सन्दर्भ हो, विषय त एउटा छ होइन, यहाँ साक्षरता, वित्तीय साक्षरताको पनि अनुभवका लागि यसलाई कार्यक्रममा जोड्नु भएको रहेछ। अर्को कुरा चाहिँ यहाँ तरकारी फलफुल उत्पादन तथा बजारीकरण सम्बन्धी पनि कुरा शीर्षक राखेर यो कार्यक्रम आयोजना गर्नुभएको रहेछ। र हामीले पाएका छैनौँ भनेर भन्नुभयो। एउटा चाहिँ खुसी लागेको कुरा त्यहाँ मेलचौरमा हामीले 10 लाख सहयोग गऱ्यौँ र उहाँहरूले पनि 10 लाख राख्नुभयो। सानसानो चलाउनु भएको छ, 20 लाखको मिसिन किनेर यो लप्सी क्यान्डी सञ्चालन गर्नुभयो। त्यसले 10-15 जना मान्छेहरूले रोजगारी प्राप्त गर्नुभयो। त्यो सामान चाहिँ अस्ति समाचारमा मैले सुने, चाइना लगायतका विदेशमा पनि चाहिँ त्यो लस्सीबाट उत्पादित वस्तु चाहिँ लैजाने कुरा सुने र मैले हिजो मात्रै उहाँ बहिनीलाई भेटेको थिएँ, अनि यस्तो समाचार सुने, के हो विदेश पनि जान्छ भनेर सोधेको थिएँ। अहिले विदेश लिएर जानुभयो, चाइना लिएर जानुभएको छ भनेर भन्नुभयो। अनि यस्ता के हुन सक्छन् सम्भावनाहरू, अनि तपाईँहरूको इच्छा शक्ति के छ होइन, के उत्पादन गर्न सक्नुहुन्छ, हामीले गर्न सक्ने कुरा के हो भन्ने हुटहुटी छ हामीलाई। विशेष गरी म बढी नै गम्भीर छु। नत्र चाहिँ त्यो अर्को सन्दर्भमा हामीले छलफल बैठकमा बसेको बेला किन मैले भन्नु पर्यो त, 8 नम्बरको स्थिति अहिले मैले भने नि जो हामीले त्यहाँ नगरपालिकाको बैठकमा छलफल गऱ्यौँ, विषय त अर्कै थियो, त्यहाँ बिमा सम्बन्धी छलफल गरेका थियौँ हामीले। बिमा सम्बन्धी छलफलमा त्यो सन्दर्भ कसरी उठ्यो भन्नुहुन्छ भने कि 1 नम्बर 2 नम्बर मात्रै होइन, 3 नम्बर मात्रै होइन, 8 नम्बर पनि कमजोर आर्थिक अवस्था भएको र स्थानीय सरकारले सघाउनु पर्ने आवश्यकता भएका जनसमुदायहरूको बाहुल्यता छ त्यहाँ। त्यसकारण त्यहाँका दलितहरूलाई त निःशुल्क ढङ्गले हामीले बिमा गरिदिने नै भन्यौँ, निर्णय गऱ्यौँ हामीले होइन। त्यसका साथसाथै अब आन्दोलनमा होइन कुर्बानी गर्ने परिवारहरूलाई पनि हामीले बिमा गर्ने पहिले निर्णय गरेका छौँ। अब माझी समुदायलाई पनि चाहिँ गर्ने निर्णय गऱ्यौँ। तर हामीलाई लाग्ने के भने अब तपाईँहरू यो वडाका चाहिँ मान्छेहरूको पनि सबैको बिमा गरिदिन पाए भने भन्ने हामीलाई लाग्यो। त्यसबारे छलफल गऱ्यौँ। मैले यसको सार के हो भने यो वडामा भएका तपाईँहरू जो जनजाति र चाहिँ विपन्न वर्गका मान्छेहरू जो हुनुहुन्छ तपाईँहरूको जीवनस्तर कसरी माथि उठाउन सकिन्छ भन्ने बारेमा हामीले छलफल गर्यौँ। अनि यो कुरा चाहिँ हामीलाई लागेको कुरा तपाईँहरूलाई भन्न पाइयो होइन। तपाईँहरू जसरी चाहिँ यहाँ जम्मा हुनुभयो र त्यस अर्थमा चाहिँ तपाईँहरू जम्मा हुनुभएकोमा खुसी लाग्यो। तर समस्याहरू जो राख्दै गर्नुभएको छ तपाईँहरूले, हामीले चौतारामा उत्पादित वस्तुहरू चाहिँ त्यहाँको सहकारी मार्फत लिने र बजारमा बेच्ने, अनि तपाईँहरूको त्यो सहकारीले लिएको चाहिँ तरकारी फलफुल कुहियो भने, त्यो सड्यो भने त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ नगरपालिकाले दिने, अनुदान दिने, बिग्रिएको तरकारी आदिको सन्दर्भमा भनेर त्यहाँ सञ्चालन गर्ने। त्यो फेरि कसलाई दिने? आफूलाई मन लागेको मान्छेलाई, व्यक्तिलाई दिएर त हुँदैन। एक वर्ष त अलिकति चाहिँ सबैले सिकुन् न भनेर त्यसो गरी पनि दिइयो, त्यो कुरा वैज्ञानिक हुँदैन भनेर हामीले चाहिँ टेन्डर प्रक्रियामा जाने, त्यस्तो काम गर्ने मान्छेले जिम्मा लियोस् र चाहिँ होइन टेन्डर गरोस् र त्यो टेन्डरमा होइन प्रतिस्पर्धा गरोस् र चाहिँ आओस् भनेर टेन्डर गर्ने। 3 चोटिसम्म हामीले टेन्डर गऱ्यौँ, त्यहाँ मान्छे आएन। एकातिर आफ्नो समस्या त्यो छ हाम्रो भने अर्कोतिर चाहिँ इन्डियादेखिको तरकारी चाहिँ गाडीमा ल्याएर होइन सस्तोमा पनि दिन्छ तर राम्रो हुँदैन होइन। त्यस्तो हामीले बिहोर्नु परिरहेको छ हाम्रो बजारमा। अर्कातिर उहाँले जो कुरा राख्नुभयो, अहिले यो नगरपालिकाभरि नै चाहिँ तपाईँ हामी किसानले नै चाहिँ तरकारी र गेडागुडी लगायतका सबै चिजहरू उत्पादन गरेको चिज चाहिँ दिने विद्यालयलाई या सहकारी मार्फत, अनि हाम्रै बालबालिकाहरूलाई आफैले उत्पादन गरेको चाहिँ तरकारी गेडागुडी सबै चिजहरू चाहिँ खाने व्यवस्था मिलाउने भनेर सहकारीहरूलाई चाहिँ हामीले आह्वान गऱ्यौँ। उहाँले अहिले निश्चित ठाउँहरूमा जो गर्ने सुरुवात गर्नुभएको छ त्यो कुरा चाहिँ आफैले उत्पादन पनि गर्ने, आफ्नै मान्छेले खाने, स्रोत चाहिँ यहीँ बस्ने वातावरण बनोस् भनेर हामीले पनि त्यो सुरु गऱ्यौँ। तर चाहिएको बेलामा बेमौसमी तरकारी पनि उत्पादन गर्ने र सहकारीलाई दिने अनि सधैँका लागि पुर्याउने र 10 महिना खानु पऱ्यो नि दिवा खाजा विद्यार्थीहरूले, त्यो समय अवधिलाई पुरै पुर्याउने। कहिलेकाहीँ चाहिँ यहाँ हाम्रो आफ्नो लिने, कहिलेकाहीँ चाहिँ अन्तबाट लिने कुरा त हुँदैन। यो मिलाउने तरकारी उत्पादन गर्नुहुन्छ, कति उत्पादन गर्नुभयो, केजीको कति रुपियाँ दिने भनेर नगरपालिकाले उत्पादन गर्नेलाई चाहिँ नगद क्यास दिने। हामी जस्तो चाहिँ डडुवामा गोलभेडा उत्पादन गर्नुभयो, त्यहाँ हामीले उत्पादनमा आधारित अनुदान दियौँ, कति 10 लाख जति, 10.5 लाख रुपियाँ दियौँ।
यस वर्ष मात्रै 10.5 लाख।
आफैले उत्पादन गरेको छ, बेचेको छ महँगोमा, तर फेरि उसलाई नै अनुदान दिने त्यो व्यवस्था पनि गऱ्यौँ। यहाँ तपाईँहरूले गर्न सक्नुभयो भने हामी त्यसरी दिन चाहन्छौँ। त्यो 10.5 लाखको के कुरा, त्योभन्दा बढी दिन सकिन्छ। 1 रुपियाँ कि 1.5 रुपियाँ कति दियो केजीमा 1 रुपियाँ दियो। त्यति गर्दा पनि त्यो गाउँले 10 लाख 10.5 लाख रुपियाँ लग्यो। हामीले दुधमा जो अनुदान दिएका छौँ होइन, त्यो दुध उत्पादनमा वृद्धि हामीले गर्न सक्यौँ भने दुधमा पनि 4-5 रुपियाँ लिटरमा थप अनुदान दिने, यस्तो पनि चाहिँ गरेका छौँ। यसरी हेर्दाखेरि चाहिँ हामी सबै चिजमा उत्पादन भएको चिजमा चाहिँ अनुदान दिनु पायो भने राम्रो हुन्छ भन्ने नीति नै बनाएका छौँ होइन। अब त्यसका साथसाथै फेरि औजारहरूको कुरा गर्नुहुन्छ भने कृषि औजारहरू होइन, ट्र्याक्टरहरू, बिउ होइन, अब माटो जाँच्नेदेखि लिएर होइन, त्यहाँ चुन दिने कुरा, माटो बिग्रिएको छ भने चुन राखेर चाहिँ राम्रो बनाउनेदेखि लिएर यी विभिन्न खालका चाहिँ दिएका छौँ। यसरी हेर्दा चाहिँ के लाग्ने भने यता चाहिँ बाँझो छ जमिन होइन, अहिले बाँझो जग्गाको कुरा उठाउनुभयो, अनि तपाईँहरूले अहिले उठाउनुभयो, वन्यजन्तुले दुःख दिएको कुरा उठाउनुभयो होइन। अब धेरै कुरा सोचेका छौँ, तर हामीले सोचेको र चाहेको जस्तो चाहिँ हुन सकेको छैन। त्यसो भएर म सन्तुष्ट छैन होइन चित्त बुझिरहेको छैन भनेको किन भने हामीले अर्को यो सबै उत्पादित वस्तुहरू हलुवा बेल हुन्छ, यहाँ लप्सी हुन्छ, त्यसपछि फर्सी लगायतका चिजहरू हुन्छन्, गोलभेडा प्रशोधन गर्ने र ती सबै चिजहरू पनि प्रशोधन गर्ने र तत्काल नबिग्रिने र एक वर्षसम्म बेच्न पाउने स्थिति सिर्जना गर्नका लागि हामीले नगरपालिकाले चाहिँ बजेट छुट्याएर होइन मेसिन पनि किन्ने त्यस्तो प्रकारको र यो भेगमा चाहिँ त्यो मेसिन राखेर ती सबैलाई प्रशोधन गर्ने र फलफुल पनि प्रशोधन गर्ने र तरकारीहरू पनि प्रशोधन गर्ने र लप्सी चाहिँ प्रशोधन गरेपछि विदेशसम्म बेच्न लाने वातावरण निर्माण। कानुनले हामीले चाहेको भए त ड्याममा किनेर सट्ट चाहिँ मान्छेलाई दिनु पनि नमिल्ने सरकारको कानुनले त्यो ढिला भइरहेको छ, तर त्यो हुन्छ। अर्को समस्या के छ भने मैले के भने लप्सी आफ्नै नगरपालिकाभित्र भएको सबै लप्सी चाहिँ केन्द्रित गर्ने, कति केजी चाहिँ होइन 1 रुपियाँ अनुदान दियो भने पनि निकै सस्तोमा लैजान्छ नि व्यापारीले लप्सी। तपाईँहरूको यहाँ निकै लप्सी हुन्छ, धेरै सस्तोमा उसले लैजान्छ, तर एक वर्षसम्म पनि त्यसलाई चाहिँ भन्नुहोस् न सामान बनाएर हामी विदेशसम्म लगेर बेच्न सक्छौँ। म भन्छु होइन केजीमै चाहिँ 1 रुपियाँ दियो भने त सयौँ केजी हुन्छ मान्छेको, होइन सोनै होला कसैको, तर चाहिँ त्यो खुसुक्क आएर दसैँ अगाडि नै कोही व्यापारीले अलिकति पैसा दिएको भरमा अनि त्यही व्यापारीलाई पठाइदिने र चाहिँ न यता अनुदान लिने न त्यसको उचित मूल्य लिएर विदेशसम्म बेच्ने खालको वातावरण निर्माण गर्न हामी सोचिराखेका छौँ। किसानहरू त्यसमा पनि चाहिँ आउनुहोस्, अगाडि अलिकति पैसा लिने, सस्तैमा दिइहाल्ने र समय नआउँदै टिपिहाल्ने होइन, त्यसको गुणस्तर पनि झर्नेलाई त टिप्दै सङ्कलन गर्दै हामी त्यसलाई चाहिँ होइन तत्काल फेरि प्रशोधन गर्ने र सामान निर्माण गर्ने काम गर्न सक्छौँ। नझर्नेलाई त राख्न सक्यो भने त्यसको राम्रो क्वालिटी भयो भने विदेशमा लाने हो भने धेरै राम्रो मूल्य आउन सक्छ। र तपाईँहरू यहाँ दिदीबहिनीहरू त्यहाँ 16-17 जना मान्छेहरूले चाहिँ रोजगारी पाइरहेका छन् नि मेलजोलमा। जस्तै यहाँ चाहिँ तपाईँहरूले नि यो गर्ने हो भने त होइन निरन्तर रोजगारी प्राप्त गर्ने वर्ष भनेपछि यो तालमेल मिलिरहेको पनि छैन। कतिपय कुराहरू कतिपय बिचौलियाहरूले खाइरहेका छन् हामीले पाउनुपर्ने नाफा होइन, अनि राम्रो उत्पादित वस्तु चाहिँ हाम्रा बालबच्चाले खान पाएका छैनन् होइन, बनेपाबाट सामान किनेर ल्याउनु पर्ने स्थिति छ। एकातिर भने किसानको र सरकारको बिचमा चाहिँ समन्वय भएको छैन, एकअर्काको कुरा चाहिँ एकअर्काले बुझ्न नपाएर समस्या पैदा भएको छ। यो कुरा पनि तपाईँहरूको बिचमा चाहिँ राख्न आवश्यक थियो, किन हाम्रा कुरा किसानले नबुझ्ने, किसानको कुरा हामी नबुझ्ने जस्तो क्या होइन। नगरपालिकाले चाहिँ किसानको हितमा काम गर्न चाहन्छ, किसानहरू नगरपालिकाबाट चाहिँ होइन फाइदा लिन चाहन्छ, तर दिन चाहनेले दिन पाएको छैन, लिन चाहनेले लिन पाएको छैन। यस्तो समस्या कसरी हल गर्ने भन्दा हाम्रो बिचमा चाहिँ समन्वय भएको छैन, बुझ्नुभयो नि। त्यसकारण यहाँ अहिले जुन कुरा उहाँले राखिराख्नु भएको छ उत्पादन गर्ने कुरा, यो उत्पादन गर्ने कुरामा तपाईँहरू लाग्नुहोस्। र वन्यजन्तु नियन्त्रणका लागि हामीले एउटा वडाबाट सुरुवात गरेका छौँ होइन, तारबार गरेर भने पनि त्यसलाई रोकथाम गर्ने र त्योभन्दा राम्रो खालको विधि पायो भने पनि जतिसुकै लगानी गर्नु परे पनि हामी लगानी गर्न तयार छौँ नगरपालिकाको तर्फबाट होइन। अर्को कुरा, अहिले त त्यो बँदेल सन्देल आयो भने मार्न पनि पाइने भयो, खुट्टीमा आयो भने होइन, दुम्सीलाई पनि मार्न पाइने भयो होइन, बाँदरलाई पनि चाहिँ अब के बाँकी छ र होइन, त्यो गर्ने घेराबार लाएर भएन भने त्यहाँ करेन्ट फिट गरेर पनि उसलाई आउन नदिने र झड्का दिएर चाहिँ टाढा भाग्ने स्थिति निर्माण गर्ने हामीले सुरुवात गरेका छौँ। त्यसलाई नगरभरि विस्तार गर्ने हामीले सोचेका छौँ होइन, हामीले गर्न चाहेका छौँ। तपाईँहरू होइन नगरपालिकाबाट सरकारबाट चाहिँ धेरै प्राप्त गर्न चाहनुहुन्छ, तर यो समन्वयको अभाव छ। त्यसकारण तपाईँहरूले भाँडो बनाउनु, हामीबाट लिने र त्यो भाँडामा हाल्ने चाहिँ भाँडो बनाउनु, त्यो भनेको के हो भने सहकारी निर्माण गर्नु, भएका सहकारीहरूलाई सक्रिय बनाउनु, वन समितिहरूलाई सक्रिय बनाउनु। अहिले हामीले चाहिँ एउटा नियम बनाएका छौँ, वनलाई पनि कृषिसित जोड्ने गरी हामीले कार्यविधि बनाएका छौँ।
वन समितिहरूलाई पनि चाहिँ कृषिसित जोड्ने र त्यस्ता जो जमिनहरू छन् नि होइन, वनमा उत्पादन गर्न सकिने चिजहरू छन् भने उहाँहरूलाई पनि किसान बनाउने, वन उपभोक्ता समितिका सदस्यहरूलाई पनि किसान बनाउने र त्यो जमिनहरू राम्रो छ भने त्यहाँ फलफुल हुन्छ कि के हुन्छ बाली त्यहाँ राख्नका लागि हामीले बिरुवा दिने होइन। त्यसका लागि चाहिँ अहिले प्रदेशबाट कार्यक्रममा आएछ नि, तपाईँले थाहा पाउनु भएको छ। यहाँ सुन्तला र कागती रोप्न तपाईँहरू चाहनुहुन्छ भने होइन, निश्चित जमिन तपाईँहरूले व्यवस्था गर्नुभयो र त्यहाँ तपाईँहरूको चाहिँ इच्छा शक्ति भयो भने 20 रोपनी जग्गा भयो भने अब करोडै लगानी गर्ने भन्छ प्रदेशले, हामी पनि निश्चित प्रतिशत नगरपालिकाले राख्ने त्यो फलफुल खेतीका लागि त्यो कार्यक्रम पनि आएको छ। सायद त्यो जानकारी तपाईँहरूलाई छ कि छैन। हामी विभिन्न तरिकाद्वारा चाहिँ यस्ता कार्यक्रमहरू गर्न चाहन्छौँ। त्यहाँदेखि यो धेरै मासमा यो जानकारीका लागि मात्रै भन्ने हो, सबैले कुरा बुझ्ने हो। तर यो तपाईँहरू जति जम्मा हुनुभएको छ यसभित्रबाट एउटा प्रतिनिधिमूलक टिम बनाउनु पर्यो र त्यो टिमले के गर्नु पर्यो भने कहाँ कहाँ सम्भावना छ, नगरपालिकाबाट के के प्राप्त गर्न सकिन्छ र हामीले के के गर्नुपर्ने हो, त्यसले योजना बनाउने र अनि त्यसलाई लागू गर्ने कुरा गर्यो भने सम्भव छ मेरो विचारमा। त्यस कारण आज यति कुरा गर्न सकियो। त्यस कारण तपाईँहरूले प्रतिनिधि छान्नुहोस्, सहकारीका माध्यमबाट छान्नुहोस्, वन समितिका माध्यमबाट छान्नुहोस्, या होइन कहाँ कहाँ के के सम्भावना छ, कहाँ कहाँ फल्छ त कागती, कहाँ कहाँ फल्छ सुन्तला। सायद उता फर्केको जमिन जो छ नि होइन, हिमाल फर्केको जति जमिन सबै ठाउँमा सुन्तला राम्रो हुन्छ, तर यता पनि हुन्छ। बाँझै छ जग्गा, पगाल खनिदियो, झार जम्मा गरेर चाहिँ त्यहाँ डढाइदियो होइन, बिरुवा नगरपालिकाले दिन्छ, अरू त्यहाँ औजारहरू के के चाहिने हो नगरपालिकाले दिन्छ। हामी तत्कालै के सोचिरहेका छौँ भने त्यो प्रदेशको मुख नहेरेर त्यो बिरुवा रोप्नका लागि पकाल खन्ने दुई चारवटा मेसिनहरू चाहिँ तत्काल किनेर ल्याइहाल्ने नगरपालिकाले भनेर मैले निर्देशन गरिसकेको छु। त्यसैले पकाल खन्नु भने मेसिनद्वारा खन्ने भएपछि त सजिलो हुन्छ होइन। यी यस्ता कामहरू अब यहाँ चाहिँ एउटा बाटोमा रुख ढल्यो रे, बाटो बन्द भयो, तर त्यो रुख काट्ने आरो नभएर चाहिँ समस्या भयो भन्ने। अब नगरपालिकाले त्यस्ता दुई चारवटा मेसिनहरू तत्काल किनेर ल्याउने र सम्भवतः अब के लागेको छ भने निजी जमिनहरूमा भएका रुखहरू चाहिँ कटान गर्नु पर्यो भने पनि उनीहरूलाई ती मेसिनहरू प्रयोग गर्न दिने होइन, त्यसो नि गर्नुपर्छ कि होइन। र अर्को कुरा हामीले त्यो रुख त कटान गर्ने, अब कहाँ लगेर बेच्ने? अहिले त सब फलामको चाहिँ नगर्ने भए, न निडल चाहिन्छ न होइन दलिन चाहिन्छ होइन, फलाम ठड्याएको छ, सिमेन्टी ल्याएको छ, रड ल्याएको छ, अनि त्यस्तो इँटा ल्याएको छ बाहिरबाट किनेर, आफ्नो वस्तु त प्रयोग गर्दैन, कहाँबाट आउँछ पैसा, कहाँ आउँछ? आफ्नो चिज प्रयोग नगरेपछि त पैसा त अन्त गयो। त्यस कारण हामीले चाहिँ यो नगरपालिकाभित्र होइन हाम्रो अनुकूल ठाउँमा चाहिँ ठुलो उद्योग, फर्निचर उद्योग सञ्चालनका लागि हामी देशभरि उहाँ वडाध्यक्षज्यू पनि जानुभएको छ त्यो हेर्न होइन, त्यो एउटा फर्निचरले चाहिँ देशव्यापी रूपमा राम्रो काम गरेको र त्यसलाई फेरि चाहिँ हामीले यहाँ बोलायौँ, ठाउँ हेर्न लगायौँ र उसलाई त्यहाँ फर्निचर उद्योग सञ्चालन गर्न लगायौँ भने हामीसित भएको सबै काठ उसलाई दिने, उसले देशव्यापी रूपमा बिक्री गर्ने भयो भने हाम्रो एउटा चिलाउनेको रुख भयो भने पनि हाम्रो बारीमा भएका काठहरू बेचेर पनि केही पैसा लिन सकिन्छ भन्ने उद्देश्यले हामीले त्यता पनि पहल गरिरहेका छौँ। उनीहरूलाई ल आउनुहोस् यहाँ, हामी बाटो पानी लगायतका वस्तुहरूको चाहिँ व्यवस्था गरिदिन्छौँ, तपाईँहरू आएर उद्योग सञ्चालन गर्नुहोस् भनेर पनि प्रयत्न गरिरहेका छौँ। मैले अहिले जति चर्चा गरेँ नि, हामी त्यत्तिकै चिन्तित छौँ। हामी निर्वाचित भएर आएर तपाईँहरूको हितमा काम गर्न सकिएन भने त हामीले केही गरेको अर्थ रहँदैन। त्यसैले तल्लो वर्गका गरिब वर्गका मान्छेहरूको चाहिँ जीवनस्तर माथि उठाउन के उपाय लगाउँदा हुनसक्छ भनेर हाम्रो चिन्तनै त्यहीँ छ। सबैभन्दा बढी दिमाग हामीले त्यहाँ खर्च गरेका छौँ, हाम्रो भएको अनुभव ज्ञान क्षमता त्यहीँ खर्च गरिरहेका छौँ, तर पनि हाम्रो समन्वय भइरहेको छैन र लिनुपर्नेले लिन पाउनु भएको छैन। त्यसकारण मैले अघि भने यस्तो प्रतिनिधिले पनि चाहिँ आम किसानहरूको हितमा काम गर्ने, अलिकति होइन सेवा गर्ने भावका साथ आउनु पर्यो। यहाँ त समस्या कस्तो छ भने म दिक्क छु हेर्नुहोस्, अलिकति काम गर्न जानेका मान्छे काम गर्ने अनुभव भएका मान्छे योजना माग्न आउने, आफै काम गर्नका लागि जस्तो होइन, कति नाफा हुन्छ भनेर हिसाब राख्ने, जहाँ चाहिँ मेसिनरी लाउनु पर्ने छ त्यहाँ लाउने इच्छा गर्ने, चाहना त्यस्तो राख्ने क्या होइन। कहाँको योजना नगरी नहुने हो, कहाँ अहिले नगरे पनि हुने हो, आगो गरे हुने हो, त्यो पनि चाहिँ आगो गरे हुनेलाई पनि अहिले गर्नुपर्छ भनेर दबाब दिने जस्तो, कतिसित झगडा गर्ने, कतिलाई सम्झाउने, कतिलाई बुझाउने होइन। त्यो सधैँभरि जसले काम गर्न जान्छ उही आउने जस्तो यो चित्त बुझिरहेको छैन। त्यस कारण तपाईँहरू जस्तो चाहिँ श्रम गर्ने मान्छे होइन का बिचमा अहिले राख्नुभयो भने पाइप त मैले नै किनेको थिएँ, अलिकति चाहिँ होइन ट्याङ्की बनाउन चाहिँ पैसा पायो भने त्यो ट्याङ्की बनाउन पायो भने म खेती गर्थेँ भन्ने चाहिँ आइ नपुग्ने क्या। उहाँ कहिले आउनुभएको छ र नगरपालिकामा भन्ने आइपुग्नै भएको छैन क्या। स्वास्थ्यमा त्यस्तै छ, जान्ने बुझ्नेहरूको मात्रै पहुँच पुग्छ, शिक्षामा त्यस्तै छ होइन। तपाईँहरूलाई कति थाहा छ, अहिले हामीले चाहिँ होइन बाउ आमा नभएको बच्चाहरूलाई त्यहाँ 20 जना मात्रै जोडेका छौँ। हाम्रो सल्लाह के भइरहेको छ भने अब आवश्यक पर्दा जतिसुकै बजेट पनि त्यो राख्ने र बाउ वा आमा नभएको अनि टाढा विद्यालय भएर शिक्षाबाट वञ्चित भएकोलाई चाहिँ आवासीय रूपमा मेलचौरमा राखेर चाहिँ पढाउने हामीले कुरा गरिरहेका छौँ। अब क्रमशः हामी विपन्न छान्न सकियो भने गरिब वर्गका मान्छेहरूलाई पनि चाहिँ उनीहरूका बालबालिकालाई पनि चाहिँ केन्द्रित गर्नुपर्छ कि अब नगरपालिकामा हामीले छलफल गर्छौँ त्यसको बारेमा। हामी को गरिब भनेर कसरी छुट्याउने भन्ने अन्यलतामा छौँ। हामी गरिबीहरूको हितमा गर्ने, अलिकति सम्पन्न मान्छेहरूले त काठमाडौँ लगेर पनि पढाउन सक्छ, बोर्डिङमा पनि पढाउन सक्छ होइन। जसले आफ्नो आर्थिक अभावका कारण पढाउन नसक्नेहरूलाई त्यहाँ पढाउन चाहेका छौँ, तर कसले छुट्याइदिने भन्ने समस्या छ। अब अस्ति हामीले छलफल पनि गऱ्यौँ होइन, वडाध्यक्षले हिम्मत गर्ने हो भने यसको आर्थिक स्थिति यो छ, यसको यो छ भनेर छुट्याइदिने हो भने त्यो सम्भव छ भन्ने तर्क पनि आयो छलफलको बिचमा होइन। वडा सदस्य मात्रलाई जिम्मा दिएर पनि भएन, त्यहाँ फेरि चाहिँ अब के अरे वडा अध्यक्षलाई मात्रै त्यो भार कति बोक्ने, वडा सदस्यहरू र समाजका प्रतिनिधिहरूले पनि त्यहाँ सहमति हो मात्रै सम्भव छ। एउटा मान्छेले मात्रै गर्यो भने म त्यहाँ हानथाप हुन्छ। वडा अध्यक्षले त्यो काम सुरु गर्नुभयो भने उहाँलाई म पनि विपन्न हो भनेर चाहिँ आउँछ, नारी निमर्छ, कतिसित झगडा गर्ने होइन। राज्यले गर्नुपर्ने काम हो यो विपन्न वर्गीकरण गर्ने कुरा। हाम्रो सरकारले को तल्लो वर्गको हो भनेर छुट्याउनलाई कार्यक्रम ल्याउँछ, तर हाम्रो नगरपालिकामा रेकर्ड हामीले हेऱ्यौँ, त्यसरी चाहिँ कार्यक्रम ल्याएर चाहिँ कार्यक्रम सम्पन्न गरे, तर जो अलि काठमाडौँमा घर हुने सम्पन्न मान्छे छ ऊ गरिब वर्गमा दर्ता भइरहेको होइन। जो गरिब छ उसले भन्नै जान्दैन, म गरिब छु, यो अवस्था छ, आर्थिक अवस्था भनेर भन्न जाँदैन, नजानेर उसले चाहिँ म सम्पन्न छु भनेर त्यहाँ लेखाइदिएको छ र लेख्नेले पनि त्यो रूपमा चाहिँ बुझ्दैन। त्यसकारण जताबाट हेरे पनि चाहिँ समस्यै समस्या, र जहाँ दिनुपर्ने हो, जहाँ दिन मन लाग्यो हो, खुद त खल्तीबाट कानुनले दिँदैन, हामीले चाहिँ मन खुसीले चाहिँ दिन त मिल्दैन होइन। र गरिबहरूलाई चाहिँ त्यसरी ठ्याक्कै चाहिँ भन्नुहोस् न दिन चाहन्छ, तर के गर्नुहुन्छ, राज्यको कानुन मान्नु पर्यो, विधि पालना गर्न पर्यो, सिस्टममा लग्यो भने मात्रै हुन्छ, नभए दुरुपयोग हुन्छ। मलाई दिन मन लाग्यो भने कोही आफ्नो नजिकको आयो भने ल ल ल त चाहिँ लैजा भनेर भन्न मन लाग्ला, विधिसित सङ्गत ढङ्गले गएन भने। त्यसो भएको हुनाले यी विविध समस्याका बिचबाट हामीले फेरि अहिलेको सापेक्षमा के गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यस कारण तपाईँहरू पनि चाहिँ त्यो विधिमा छिर्ने तरिका अपनाउनु। मैले सहकारी सहकारी भने नि, त्यो भन्नुको पछाडिको कारण के हो भने बाख्रा पाल्नुहुन्छ भने निश्चित प्रतिशत हामी चाहिँ अनुदान दिन्छौँ होइन, आदि राख्नुभयो भने अब हामी छलफल गरेर यो पनि गर्न सक्छौँ, 30% मात्रै तपाईँहरूले राख्ने, 70% नगरले दिने र तपाईँले राम्रो उत्पादन गर्नुभयो भने त्यहाँ पनि लगानी गर्ने। सिँचाइमा त मैले अघि भनिहालेँ, तरकारी आदिको कुरा चर्चा गरिहालेँ, पशुपालनमा होइन, भैँसी पाल्नुहुन्छ कि दुधमा 5 रुपियाँ अनुदान दिने, अहिले नै नभए पनि हामी अब चाहिँ त्यो छलफल चलाउँदैछौँ, लिटरमा 5 रुपियाँ दिने अनुदान होइन। किन्नैका लागि पनि चाहिँ भन्नुहोस् न हामी 70 नै किन नदिने, मलाई त्यस्तो लाग्न थालेको छ। के गर्ने क्या तपाईँहरूले?
होइन। यहाँ त अलिक पाखो जग्गा छ, घाँस पनि पाइन्छ, यहीँ अलि माथितिर जङ्गलमा गएर ल्याउन सकिन्छ होइन। 5-7 वटा 10 वटासम्म बाख्रा एउटैले पाल्ने हो भने त होइन, मासु त बिक्छ अहिले जति पनि सम्भावनाहरू छन्। तरिका मिलाउने र परिश्रम गर्ने कुराको खाँचो छ। त्यसकारण नगरपालिका जुनसुकैमा पनि अनुदान दिन तपाईँहरूलाई सघाउन तयार छ। मैले अरू चर्चा गरिनँ, यति मात्रै तपाईँहरूलाई चाहिँ भने होइन।
यो त चर्चो होइन, केसुरै पाल्नु भइहाल्छ।
यो पाल्नु न ल दिने, तपाईँहरू कतिवटा पाल्नुहुन्छ अनुदान दिने, आधीमा गर्नुहुन्छ कि हामीले नीति अलि बनाएर चाहिँ होइन 30% मात्रै राखेर 70% नगरपालिकाले दिने गरी गर्नुहुन्छ कि पकेट क्षेत्र बनाउनु न त यहाँ र बाख्रा पालनको ठुलो सिलवारीमा 13 नम्बर वडामा व्यापक बाख्रा पालन होइन, विभिन्न अरू सङ्घ संस्थाहरूसित पनि समन्वय गर्नुहोस् त्यहाँ र नगरपालिकाले पनि पकेट क्षेत्र घोषणा गर्यो। र अहिले कार्कीटारमा देख्नुभयो तपाईँहरूले, सुन्नुभयो कि भएन समाचार, हामीले करिब 200वटा टनेलहरूको व्यवस्थापन गऱ्यौँ र एक महिने तालिम दियौँ त्यहाँ। र अहिले एउटै मान्छेले 19 लाखसम्मको चाहिँ एक वर्षमा तरकारी बेच्ने भनेर म अस्ति त्यहाँ सोध्न गएको थिएँ होइन। हाम्रो पत्रकारहरू चाहिँ कमला पाखरिन र चाहिँ अब दिपक खत्री त्यहाँ जानुभएको रहेछ, उहाँले रिपोर्ट ल्याउनु भयो, ओहो त्यहाँ त धेरै राम्रो भएको रहेछ भनेर उहाँले पनि एउटा रिपोर्ट ल्याउनु भयो। र उहाँहरूको रिपोर्ट सुनेपछि म आफै पनि हेर्न गएँ, सिङ्गो जमिन कहीँ खाली छैन र चाहिँ हराभरा छ र एउटैले 19 लाख कमाउँछु वार्षिक भनेर भनेको थियो। अनि 2-4 लाख त सबैले कमाउने, 5-7 लाख 10 लाख यसरी कमाउने त्यहाँ उत्पादन गरेको रहेछ। म धेरै त्यहाँ चाहिँ खुसी भएँ, गर्व लाग्यो। त्यसकारण राम्रो भएको छ। र त्यसका साथसाथै तरकारी खेती पनि सिँचाइ भएको र उर्वर भूमिहरूमा राम्रो भएको छ होइन। र अब अन्य गोलैचा सजिलैसित घरमा बसेर बुन्ने, सट्ट पठाइदिने, निश्चित अवधिका लागि उनीहरूले धागो आदि पनि चाहिने सामग्री पनि पठाइदिने, यो राम्रो भएको छ, सफल भएको छ। त्यसकारण के गर्न चाहनुहुन्छ, तालिमको व्यवस्था गर्ने, दान व्यवस्था गरिदिने, अरू अन्य अनुदानहरू दिने, यी कुराहरू नगरपालिकाले गर्दै आएको छ। तपाईँहरू त्यहाँ सम्पर्कमा पुग्नु भएको छैन भने त्यस्तो समूह बनाउनुहोस् र तपाईँहरू नगरपालिकाको पहुँचमा आउनुहोस्। र यहाँ वडाध्यक्ष पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, पाको हुनुहुन्छ होइन। र हाम्रो कुरा मिल्छ फेरि होइन। यो तल्लो वर्गकालाई माथि उठाउने कुरा होस्, कृषिमा होस्, सिँचाइमा होस् होइन, त्यसपछि पशुपालनमा होस्, सबै कुरामा हाम्रो कुरा मिल्छ होइन। र उहाँले बार बार भन्नुहुन्छ कि चाहिँ अब नगरपालिकामा केही केही उत्तोला मान्छेहरू ए कराउने होइन, यताउति गर्ने पनि गर्छन् होइन। त्यो कुरालाई नै अब रोक्नुपर्छ। अब एकताबद्ध भएर यो नगरलाई अब बाँकी हाम्रो अवधि चाहिँ राम्रो काम गरेर देखाउनुपर्छ भन्ने कुरामा उहाँ प्रतिबद्धता पनि व्यक्त गर्नुहुन्छ हरेक हाम्रा बैठकहरूमा। त्यसो भएको हुनाले हामी सम्पूर्ण रूपमा तपाईँहरूको हितमा काम गर्न चाहन्छौँ। स्रोत र साधनले भ्याएसम्म तपाईँहरूलाई चाहिँ हरेक खालको अनुदान दिन तयार छौँ। तपाईँहरू काममा लाग्नुहोस्, बाँझो जग्गालाई चाहिँ अब होइन खेतीयोग्य बनाउनुहोस् र यो बजारीकरणको व्यवस्था जुन समस्या छ यसलाई पनि हल गर्न अब उताबाट ल्याउनेलाई चाहिँ हाम्रो नगरपालिकाले बिचमै रोकिदिने कि प्रतिबन्ध लगाइदिने कि कतिसम्म सम्भव हुन्छ। अब यहाँ व्यापक वर्षभरिलाई पुग्ने चाहिँ उत्पादन गर्ने पनि चाहिँ हुनु पर्यो नि, फेरि रोकिदिएर मात्रै त हुँदैन। त्यसो भएको हुनाले धेरै राम्रो हामीले उत्पादन गर्न सक्यौँ, सबै वडामा त्यो व्यवस्था हुन सक्यो भने हामी त्यो काम पनि गर्छौँ र चाहिँ हाम्रो नगरपालिकाभरि न्यूनतम विद्यालयमा दिवा खाजाका लागि चाहिँ हामीले सबै चिजहरू गेडागुडीहरू होइन देखि लिएर चामल, हाम्रो यहीँ उत्पादन भएको चामलदेखि लिएर होइन तरकारीहरू र चाहिँ सब्जीहरू, धेरै सब्जी खायो भने फाइदा हुन्छ, किन त्यसो नगर्ने? त्यसो भयो भने उत्पादन भयो भने विद्यालयहरूलाई पनि नगरपालिकाभरि हामी एउटा नीति बनाएर खबरदार किसानहरूले उत्पादन गरेको चिज मात्रै खुवाउने भनेर पनि नीति बनाउन सक्छौँ, त्यहाँ निर्देशन जारी गर्न सक्छौँ। त्यसकारण यी विभिन्न पक्षहरूमा चाहिँ हामीले गर्न चाहेका छौँ। तपाईँहरूले त्यो सुविधा लिन चाहनुभएको छ, त्यसकारण यो मिलिराखेको छैन। यसलाई मिलाउनका लागि तपाईँहरू पनि त्यही ढङ्गले तरिका मिलाएर आउनुहोस्। हामी सम्पूर्ण रूपमा तपाईँहरूको हितमा काम गर्न प्रतिबद्ध छौँ र यी सबै कार्यक्रमहरूको चाहिँ होइन कार्यान्वयनका लागि हामी दत्तचित्त भएर लाग्छौँ, नीति बनाउँछौँ, कार्यक्रम बनाउँछौँ र बजेटै व्यवस्था गरेर चाहिँ तपाईँहरूको हितमा काम गर्न हामी प्रतिबद्ध छौँ भन्ने कुरा राख्दै अहिले छोटो भनाइ यहीँ अन्त गर्छु।
अनुदान दिन्छ, त्यहाँ पनि तपाईँ डकुमेन्ट ल्याउनुहोस्, हामी बनाइदिन्छौँ, प्रपोजल हामी गरिदिन्छौँ, तपाईँहरूको पैसा लाग्दैन, हामी त्यहाँ पनि मागिदिन्छौँ, तर उत्पादनको काम चाहिँ गर्नु पर्यो। यति भन्दै मैले कार्यक्रमको आजको सभापतिज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध।
धन्यवाद छ सरलाई। आज यो हाम्रो यो जुन सदरमुकामको नजिक रहेर पनि पिछडिएको स्थान, हामी कृषक र हामी त्यही कृषकले जतिखेर पनि ओल्टाइपल्टाइ गरिरहेको यही किसानको भूमिमा आज हामी अन्तको यो परिवेशमा हाम्रो ठाउँको उसमा चाहिँ नयाँ र अन्तको परिवेशमा हेर्दाखेरि होइन, हामीले पनि यसो गर्नुपर्छ भन्ने जुन उद्देश्यको साथ यो कार्यक्रम क्रमागत रूपमा बुधबार बुधबार हुँदै आइरहेको छ। यस कार्यक्रममा हाम्रो आज नगर प्रमुख अर्थात् यति मात्रै होइन, हाम्रो चाहिँ श्रद्धेय अभिभावक ज्यूलाई ल्याएर यो साक्षात्कार कार्यक्रममा हाम्रो जुन खालको चाहिँ एउटा धेरै कुराहरू सिक्ने, उहाँहरूले चाहिँ हाम्रो महत्त्वपूर्ण चिज के रहेछ भन्ने कुरो बुझ्ने र मेयर साहबबाट अभिभावकज्यूबाट चाहिँ हामी यो यो गर्न सक्छौँ भन्ने खालको जुन खालको उपस्थिति भयो आदरणीय मेयर साहब। र यसै गरी कार्यक्रममा चाहिँ हामीलाई सहयोगको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर पटक पटक हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको शाखा प्रमुखज्यू लगायत सम्पूर्ण टोली टिम लगायत सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीमा म न्यानो अभिवादन टक्र्याउँछु। धेरै कुराहरू आइसकेको छ, कहाँबाट भन्दाखेरि हामी सबैको अभिभावकज्यूबाट। त्यस कारणले गर्दा मात्रै के रह्यो, तपाईँहरूलाई मैले अस्ति नै पनि भन्दै आएको कुराहरू के हो भन्दाखेरि तपाईँहरू सुरुको दिन कार्यक्रम सञ्चालन गर्दा सुरुको दिन चाहिँ थोरै नगण्य मात्रामा उपस्थिति हुनुहुन्थ्यो। कार्यक्रमको महत्त्व, कार्यक्रमको चाहिँ जुन खालको चाहिँ एउटा योजना, यसले को चाहिँ उद्देश्य के रहेछ भन्ने कुरो ती थोरै उपस्थितबाट चाहिँ व्यापक रूपमा चाहिँ मेसेज छरिँदै गयो। र आज हेर्नुहोस् त टनाटन हुनुहुन्छ। अझ मलाई लागेको छ अस्तिको भन्दा आज अलिक कम हो कि होइन, त्यो अहिले मैले अघि पनि अलिकति काउन्ट गरेको थिएँ। त्यस कारणले गर्दा तपाईँहरूमा चाहिँ यति छिटो लगभग 100मा चाहिँ 2% जति चेतनाको वृद्धि भइसकेको छ। जुनसुकै काम गर्दाखेरि हरेक कुराहरू हामी अगाडि बढ्दाखेरि हामीले जुन योजनाहरू तर्नुमा गर्दा उद्देश्य लिँदाखेरि उद्देश्य परिपूर्ति गर्नको लागि चाहिँ हामीमा शिक्षा चाहिन्छ, जनचेतना चाहिन्छ। चेतना यदि भएन भने हामी कुनै पनि कुरामा सफल हुन सक्दैनौँ भन्ने कुरो तपाईँहरूलाई मैले अस्ति पनि यो गरेँ। र अब क्रमागत रूपमा चाहिँ यसरी चाहिँ धेरै पटक उपस्थिति हुने तपाईँहरू चाहिँ व्यापक रूपमा चाहिँ यो मैले बोले जस्तो हाम्रो आदरणीय अभिभावकज्यूले चाहिँ भनेका कुराहरू जस्तो सबै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, आफैले गर्न सक्नुहुन्छ। त्यही कारणले नगरपालिका आदरणीय मेयर साहबले भनिसक्नुभयो, नगरपालिकाले दिन चाहेको छ धेरै कुराहरू, तर तपाईँहरूले लिन चाहनुहुन्छ, तर यही बिचमा ग्याप मिलिरहेको छैन भन्ने खालको कुरो जति आयो नि यति त यो कसरी भन्ने कुरोमा चाहिँ अब यसलाई ग्याप मिलाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूलाई जुन अस्तिदेखि भने नि एउटा समूहमा बसेर लिगल रूपमा त्यो समूह दर्ता गर्नु पर्यो। अरे समूह दर्ता गरिसकेपछि अनि यस्ता आएका चाहिँ सबै कुराहरू नगरपालिकाले दिने, नगरपालिका तपाईँहरूले लिने र हरेक कुराहरू हरेक कुन कुन ठाउँबाट चाहिँ आएका छन् यी अपर्च्युनिटीहरू, यी अपर्च्युनिटीहरूलाई हामीले प्राप्त गर्न सक्छौँ भन्ने खालको फेरि यही नै कुराहरू दोहोरियो र यिनै कुरामा रहेर तपाईँहरूले चाहिँ केन्द्रित भएर अब नजानेका कुराहरू सबैसँग सिक्ने होइन, शिक्षा त सबैसँग सिक्नुपर्छ, शिक्षा बाँडेर कहिले पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि यो घटेर जाने पनि कुरो होइन, यो यसरी सिकेर हामी अगाडि बढ्न सकेको खण्डमा हामी सफल हुन्छौँ अरे। र अरूको सँगसँगै हामी नमुना योग्य चिजहरू हामी उपलब्ध गराउन सक्छौँ, देखाउन सक्छौँ। र त्यही कारणले तपाईँहरू जति उपस्थित हुनुभएको छ तपाईँहरूको चेतना अझै वृद्धि हुनेछ। र सँगसँगै मैले अस्ति पनि भनेको थिएँ, चौपायालाई चाहिँ लम्की विरुद्ध खोपको कार्यक्रममा चाहिँ कृषि कार्यक्रम अन्तर्गत 50,000 रुपियाँ मैले वडाबाट चाहिँ हामीले त्यो छुट्यायौँ। छुट्याइसकेपछि नगरपालिकाको कार्यपालिकाबाट चाहिँ अनुमोदन गरिसकेको थियो। त्यसभन्दा पछाडि फेरि हाम्रो नगरपालिकाले चाहिँ टोटल 14 वडाका चाहिँ किसानले चाहिँ पाल्नुभएका चौपायाहरूलाई फेरि व्यापक रूपमा चाहिँ खोप उपलब्ध गराउने र चाहिँ रोकथाम गराउने भन्ने जुन उद्देश्य बाहिर आयो होइन, कार्यक्रममा आयो। कार्यक्रममा आइसकेपछि त्यसलाई डुप्लिकेसन हुन्छ भनेर त्यसलाई मैले मेयर साहबसँग अस्ति सल्लाह गरेँ, हाकिम साहबसँग सल्लाह गरेको थिएँ। त्यसलाई अलिकति परिमार्जित गरेर धेरै ठुलो रकम होइन, 50,000 हो। आज तपाईँहरू एक घर एक टनेल नपाएर चाहिँ उ गर्नुभएको छ होइन, अब आफ्नो उसबाट चाहिँ पछाडि पर्नु भएको छ। र पहिलो समूह मैले अस्ति पनि भने टनेलको व्यवस्था, अब ट्र्याक्टर 15वटा ट्र्याक्टर झरिसकेको छ यहाँ, यो यो ऊ ऊ ऊ भनेर झरेको छैन। तपाईँहरू जसको आवश्यकता हो, यो यहाँ पार्टीका कुरा नै हुँदैनन्, यहाँ राजनीतिका कुरा हुँदैनन्। अरे त्यो जब मेरो कार्यकालसम्म चाहिँ जति हुन्छ 2058 मत खसेको, 2058 मतमा 688 मतले मात्रै विजय भएर 688लाई मात्रै भनेको 2058 मतकै अरे नेतृत्व मैले गरेको छु अहिले। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरू सबैलाई चाहिँ मेरो र तेरो होइन, सबै मेरो भनेर जुन खालको एउटा कार्यक्रमलाई अगुवाई गरेको छु, अगाडि बढाएको छु। त्यही कारणले पहिलो लडमा चाहिँ तपाईँहरू एउटा अघि आदरणीय मेयर साहबले भने जस्तै एउटा दिने र लिने वातावरण तयार गरेर आउनु पर्यो। अनि त्यस पछाडि चाहिँ 20देखि 25वटा टनेल तपाईँहरूलाई अनुदानमा, हातेमालोमा अनुदानमा तपाईँहरूले आधी र वडाले आधी हाल्ने गरी अनुदानमा ल्याइदिन्छु मैले भनेको छु। र अब तत्काल तपाईँहरूले त्यो खालको एउटा दिने र लिने प्रक्रियालाई अगाडि बढाउनु भयो भने यो तुरुन्तै जतिखेर भन्यो त्यतिखेर ल्याएर तपाईँहरूलाई म वितरण गराइदिन्छु। वितरण गर्ने बेलामा नै होइन, एउटा सौहार्दपूर्ण ढङ्गले सबैको चित्त बुझ्ने गरी सबैको उपस्थितिमा लानु के छ भोलि ल भन्नुहोस् त, होइन नि। त्यसैले कुनै चिजले उ गर्ने आखिर त हामीलाई जानु त एक दिन छ नि त, त्यो एकदम स्थायी बसोबास गर्ने ठाउँमा। तर यहाँ आज तछाड मछाड गर्ने काम छैन र त्यही कारणले म त्यो त्यसरी व्यवस्थापन गर्छु। र अर्को कुरो थोरै फेरि नपुग भने तपाईँ लिगल रूपमा आउनु भने नगरपालिका छ हाम्रो, होइन, हाम्रो माउघर नगरपालिका छ। त्यसबाट भएन भने आर्थिक वर्ष 82-83 कोमा तपाईँलाई 10औँ 12औँ 15 लाख रुपियाँ कृषिको क्षेत्रमा चाहिँ अरे विविध विषयमा चाहिँ राखेर फेरि उपलब्ध गराएर तपाईँहरूको चाहिँ जीवन निर्वाहको लागि अगाडि बढाउनको लागि के गर्नुपर्ने हुन्छ ती कुरामा सधैँ साथमा साथ, हातमा हात, गाँसमा गाँस हुँदै तपाईँहरूसँगै मै रहनेछु। सिङ्गो नगरपालिका हाम्रो रहनेछ। त्यही कारणले गर्दा यिनै कुराहरू तपाईँहरूमाथि जानकारी गराउँदै आजको कार्यक्रम चाहिँ होइन, फेरि तपाईँहरूसँग भेट्ने, फेरि तपाईँहरूसँग साक्षात्कार गर्ने र लिने र दिने होइन, एउटा लिगल रूपमा नियमित सङ्गत रूपमा अगाडि बढ्ने अरे भनाइहरू राख्दै।